90 लाख क्रस भइसकेका छ काले दाई। यो क्रस भइसक्यो हो, फिल्म रिलिज हुने बेलासम्म त 1 करोड क्रस हुन्छ। मलाई लाग्छ यो गीतले नयाँ रेकर्ड राख्ला र गीतले जसरी युट्युबमा भ्युवर्सको हिसाबमा रेकर्ड राख्दै गएको छ, फिल्म पर्वले पनि हलमा दर्शकको उपस्थितिमा भिडभाडका साथ चलेकोमा रेकर्ड राख्छ होला, आशावादी हौँ। र 2074 नेपाली फिल्महरूका लागि निकै राम्रो वर्षको रूपमा साबित हुँदै पनि गइराखेको छ। अब गोपीकृष्ण टिभी फिल्मीको प्रोडक्सन हो भनेदेखि सुभाष एन्टरटेनमेन्टको प्रेजेन्टेसन हो पर्व। दिनेश राउतले यो फिल्म निर्देशन गर्नुभएको छ र दिनेश राउत आफैमा चिनिएको नाम, हामीले नजिकबाट बुझेको व्यक्ति दिनेश राउत अगाडि आइदिनु होला। म नाम लिँदै गएँ, यो एकचोटि सरस्वती चुनावले हो। प्रोड्युसर्सको कुरा गर्दा दुईजना हुनुहुन्छ, निकिता पौडेल अनुपस्थित हुनुहुन्छ, तर तपाईँहरू सबैलाई हेलो हाई नमस्ते उहाँको छ। अब हामीसँग अहिले सुभाष गिरी हुनुहुन्छ। सुभाषजीको नाम नै त्यो ब्रान्ड बनिसकेको छ। यो सुभाषजीको फोर्थ मुभी हो र यसबाट नै उहाँको नाम एउटा ब्रान्डको रूपमा बनाएको छ। निर्माताहरूमा उहाँको नाम अगाडि आउँछ, यो खुसीको कुरा। र फिल्ममा कलाकारको कुरा गर्दा नम्रता श्रेष्ठ, नाम नै त्यो ब्रान्ड, अरू धेरै कुराहरू भनिराख्नै पर्दैन। त्यसपछि कोसिस छेत्री, भर्सटाइल म एक्टरको रूपमा कोसिसलाई मान्छु अथवा उनी पर्फर्मरको रूपमा मान्छु। सिङ्गर, कम्पोजर, लिरिसिस्ट, एक्टर, जताततै पनि हिट र फिट कोसिस र यो फिल्मको कलाकार। अर्को कलाकार माला लिम्बू, माला लिम्बूको पनि नाम नै पर्याप्त छ। अर्को कलाकार जेविका कार्की, जेविकाजी। अर्को कलाकार हुनुहुन्छ केशव भट्टराई, केशव दाई अनुपस्थित हुनुहुन्छ। अमितेश शाह, प्रिया रिजाल, श्रेयंस तिमल सिन्हा जो बाल कलाकार हुनुहुन्छ, एकचोटि अगाडि सबैजना आइदिनु होला। पवन धनकुटे अर्को कलाकार। सबैजना तपाईँहरू पत्रकार सञ्चारकर्मी साथीहरू महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू नै आज चिफ गेस्ट हो यो कार्यक्रमको। तपाईँहरूको उपस्थितिलाई हामी सम्मान गर्छौँ र सहयोगका लागि धेरै धेरै धन्यवाद। फोटो खिच्ने काम सकिया हो। Thank you so much, thank you. यथा स्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक आग्रह गर्छु। र यहाँ कुर्सी जम्मा 7वटा छ। मैले 7वटा कुर्सीमा 7 व्यक्तित्वलाई राख्नुपर्छ। पर्वसँग सम्बन्धित 7 व्यक्तित्व, तपाईँहरू सबैजना सम्बन्धित व्यक्तित्व हो, तर खास रूपमा।
Welcome छ। खुसी लाग्छ मेरो हरेक चलचित्रमा तपाईँ मिडियाकर्मीहरूको यस किसिमको उत्साहजनक सहभागिता हुन्छ। जहिले पनि म भन्ने गर्छु कि हामी मेकरहरूलाई तपाईँहरू एकदमै तपाईँहरूको साथ बिना पक्कै पनि हामी चाहिँ अगाडि आउन सक्दैनौँ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यस किसिमको तपाईँहरूको उपस्थिति देख्दा जहिले पनि म भित्रबाट खुसी भइरहेको हुन्छु। अब जहाँसम्म फिल्मको कुरा छ, जहिले पनि म लभ स्टोरी सिनेमा बनाइरहेको थिएँ। अहिलेसम्म 3वटा सिनेमा थियो मेरो, सबै लभ स्टोरीमा आधारित चलचित्र थिए। यसपालि अलिकति फरक कन्टेन्टमा गरेको छु, थ्रिलर जनराको सिनेमा गरेको छु। अब हुन्छ नि, अब तपाईँलाई कस्तो के यो पनि भइरहेको हुनसक्छ कि एउटा लभ स्टोरी गरिरहेको मान्छेले कस्तो बनायो के बनायो भन्ने पनि हुनसक्छ। तर अब थ्रिलर सिनेमामा मैले एउटा कोसिस गरेको छु। मेरो एउटा सिनेमा मेकिङको प्रोसेसमा मेरो आफ्नो एउटा कोसिस हो। एकछिनमा यो ट्रेलरबाट पनि थाहा भइहाल्छ, ट्रेलरले पनि सिनेमा केही त बोल्ला, तपाईँले थाहा अनुमान पनि लगाउन सक्नुहोला कि कतिकोले काम गरेछ भनेर। यो मेरो कोसिस हो। यहाँलाई जुन किसिमको जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। एकछिनपछि हामी ट्रेलर हेर्नेछौँ। Thank you so much. तपाईँहरूको केही कुराहरू सोध्नुपर्ने छ भने फ्लोर ओपन छ।
Thank you दाइ। सबैभन्दा पहिला त यहाँ सबैलाई एकपल्ट नमस्कार। फेरि अब मलाई त्यति बोल्न त आउँदैन, तर मोक्षबाट जन्मिएको मलाई यहाँहरूले माया गरेर बामे सर्न सिकाउनु भएको थियो। अब यो फिल्मबाट अलिकति हिँड्नलाई अझ हौसला दिनु होला, त्यही नै भन्न चाहन्छु। बिस्तारो दौडसम्म पुग्ने एउटा लक्ष्य चाहिँ बोकेको छु, हेर्दै जाउँ, कोसिस गरिरहन्छु। यो टिमसँग काम गर्ने एकदम ठुलो पहिलादेखिको एउटा सपना थियो। दिनेश राउत, नम्रता श्रेष्ठ लगायतका जुन पनि यो ब्यानर जति पनि कलाकार हुनुहुन्छ सबैको नाम लिँदाखेरि भ्याउँदैन, राया श्रेष्ठ दाई सबैसँग एउटा काम गर्ने एउटा ठुलो सपना थियो। त्यो सपना चाहिँ योपालि पुरा भएको छ र यो फाइनली आउटपुट अब कस्तो आउँछ के आउँछ, यहाँहरूले कतिको माया गर्नुहुन्छ के गर्नुहुन्छ, त्यो चाहिँ अब त्यति नै हो, त्योभन्दा बोल्दिनँ। Thank you दाई। क्यारेक्टर चाहिँ अब यसमा अब अलिकति रोमान्टिक थ्रिलर भएको भएर अलिकति मिस्ट्री पनि छ, खोलिहाल्यो भनेदेखि मजा आउँदैन हलमा दाइ। तैपनि भन्नुपर्दाखेरि चाहिँ म एउटा एज एन राइटर यो मुभीमा पनि एज अ राइटर र एउटा चाहिँ बोयफ्रेन्ड जसले चाहिँ आफ्नो एउटा गर्लफ्रेन्डलाई चाहिँ अलिकति मेन्टली सिक भइरहेको एउटा पिरियडमा चाहिँ उसलाई केयर गरिरहेको छु, त्यति नै छ अहिलेको लागि। Thank you.
Thank you Dai. Good afternoon everyone. यहाँ मैले कतिजना चिनेको मान्छेहरू पनि देख्दैछु। सुब्रत मामाश्री, हेलो। उहाँ चाहिँ मेरो इन्डस्ट्रीको मामा हुनुहुन्छ, घरको मामा होइन, इन्डस्ट्रीको मामा हुनुहुन्छ उहाँ। म यो लाइनमा, यो फिल्म इन्डस्ट्रीमा आउनुको श्रेय चाहिँ सुब्रत आचार्यजीलाई जान्छ। उहाँले नै पुस गरेको हुनाले चाहिँ म फिल्म लाइनमा आएको हो। त्यही भएर आज चाहिँ मैले यो मेन्सन गर्न एकदमै इम्पोर्टेन्ट लाग्यो, उहाँ पनि यहाँ हुनुहुन्छ। Thank you Subrat मामाश्री। र पर्वको कुरा गर्नुपर्दा चाहिँ सुरुमा चाहिँ मेरो कुरा सुरज दाईसँग भएको थियो। नानी, दिनेश राउतको एउटा मुभी छ, गर्छौ भन्नुभयो कि। अनि दिनेश दाईको मुभिजहरू चाहिँ म एकदम हेर्थेँ होइन, नोभेम्बर रेन हेरेँ मैले, क्लासिक हेरेँ, अनि दिनेश दाईको मुभिजहरू मलाई एकदम मन पर्थ्यो। अनि त्यो माथि म नम्रता दिदीको चाहिँ एकदमै ठुलो फ्यान थिएँ होइन। अनि मैले केही कुन जनरको फिल्म केही नसोधिकन सुरज दाईलाई ओके भनेर दिनेश दाईलाई पहिला पिक्चर्स पठाएँ। त्यसपछि हाम्रो मिटिङ भयो, मिटिङपछि वर्कसप हुन थाल्यो। त्यसपछि यो टिमसँग एकदमै क्लोज भएँ म। र मलाई यो फिल्म गर्नलाई दिनेश दाई र नम्रता दिदीभन्दा तानेको कुरा चाहिँ मेरो क्यारेक्टर हो रिया। अहिलेसम्म मैले नगरेको क्यारेक्टर हो, हुन त म त्यति फेमस त छैन, त्यही पनि मैले डिफ्रेन्ट क्यारेक्टर्सहरू पहिला गरिसकेँ होइन। अब अर्को मुभी रिलिज हुँदाखेरि देख्नुहुनेछ। र पर्वमा जुन क्यारेक्टर दिएको थियो मलाई, त्यो चाहिँ मभन्दा एकदमै डिफ्रेन्ट खालको क्यारेक्टर छ। अब के क्यारेक्टर भनेर चाहिँ नखुलाम, क्यारेक्टरको नाम चाहिँ रिया हो होइन। यही क्यारेक्टरले गर्दा चाहिँ म पर्वतिर तानिएँ र सबैसँग काम गर्नको एक्सपिरियन्स राम्रो भयो। सबैलाई thank you.
Wow, energetic Jebika. Mala.
A very good afternoon, everyone. कसरी सुरु गर्ने? एनिवेज, फर्स्ट मेरो experience working with the Parva team म सेयर गर्न चाहन्छु। It was first thing first, I would like to thank this team. Like जसले मतलब कसरी they saw Suman in me. Suman चाहिँ मेरो क्यारेक्टर हो होइन। They saw Suman in me and they thought that I could pull it off. They had the trust in me. So actually even म नै आफै wasn't confident in my acting or my capabilities, potential. And after working with them, workshop गरिसकेपछि I think it's because of the like टिमले गर्दा नै एउटा मान्छेको performance, एउटा actor or anyone, एउटा performance निस्किन्छ भन्छ होइन। So because of this team, I think I've given my best यो सुमन, यो पर्व मुभीमा। I hope that you guys will go and watch Parva. It is releasing on 26 May, Jet 12. So हेर्न जानुहोस् होला। And I think हाम्रो ट्रेलर पनि धेरै नै अति नै राम्रो बनिएको छ।